कस्तो लाग्यो? अब कस्तो लाग्यो? मन परेको छ भने तपाईँहरूले सामाजिक सञ्जालमा लेख्नु होला है।
कस्तो लाग्यो भनिदिनु त।
क्यामेरा यता छ, उता उता। अगाडि नजाऊ।
चाहिँ छैन।
दमक।
सरी।
दमक।
त्यो के हो एकचोटि भनिदिनुहोस् न।
पूर्व असाध्यै मन पराउनुहुन्छ हामीले। हुन त फेरि पूर्व मात्रै भन्दाखेरि भएको कुरा पूर्वमा चाहिँ धेरै असाध्यै नै मन पराउनु भएको थियो। कारण के पनि होला भने यो लिम्बू समुदाय अथवा जुन समुदायको कथा छ त्यो पूर्वमै हुने हुनाले उहाँहरूलाई त्यो या लिम्बुवानमा जो बस्नुहुन्छ उहाँहरूलाई त्यो एकदम नजिकबाट भएको कुरा कारणले गर्दा जारीवानमा पनि त्यस्तै भयो, टूमा पनि त्यही परिणाम आएको छ। एकदमै अत्यन्तै खुसी लागेको छ। अब उहाँहरूले आइतबार हेर्नुहोला, आज र भोलि त पाउनु भएन रहेछ, माफ पाउँ, आइतबार उहाँहरूले हेर्नुहोला भन्न चाहन्छु।
कीर्तिमानी नायकले यस्तो पुरै सोल्ड आउट भएर यो पछि हेरिदिनुहोस् भनेर हलले नै रिक्वेस्ट गरेको थियो, अनुभव गर्नुभएको थियो थिएन पूर्णबहादुरको सानोको दौरान?
त्यतिखेर यस्तो छ, त्यो लेखेको अनुभव नभए पनि अब हल रातो भएपछि अनुभव त्यस्तै नै होला। तर त्यो यस्तो छ, अब हाम्रै सिनेमाहरूले त्यो अहिले यो दाइले भनेको अनुसार पूर्वमा अघिल्लो पटक पनि जारी थियो अवस्था थियो, यो पटक चाहिँ लेखेर राखेको अवस्था देखिएको हुनाले हो। अनुभव त छ, अनुभव छ नि, जारी पनि अनुभव पहिले भएको, कबड्डीलाई पनि पहिले अनुभव भएको, पूर्णबहादुर भएको अवस्था।
बिहानको हल भिजिटमा चाहिँ आजको कलेक्सन चाहिँ सार्वजनिक गर्छौँ बेलुकासम्म भन्नुभएको थियो।
ए नउठ नउठ, बस बस,
यहाँ मैडम त यहीँ हुनुहुन्छ, यो कति कलेक्सन भयो अहिले?
ठिक छ।
मैले विकास बोर्डको के अरे बक्स अफिसको सर्भरको इन्चार्जलाई फोन गरेँ। उहाँले के भन्नु भने दाइ अहिले सर्भरले चाहिँ काम गरेको छैन, त अपडेट गर्ने काम भइरहेछ दाइ, त्यो रिपोर्ट डाटा चाहिँ गएर सेभ भएर बसेको हुन्छ तर हेर्न मिल्दैन भन्नुभयो। मैले अहिले भर्खर साथीहरूसँग यहाँ मैले उत्सव र अनुजीसँग कुरा गरेको है, अनि उहाँले त्यही नै भन्नु, मैले फेरि उहाँलाई भने पनि तपाईँले भनेकै कुरा म गएर भन्छु भन्ने चाहिँ के त भने मैले फेरि उहाँले मलाई यही सिकाउनु भएको हो, दाइ हामीले त अपडेट गर्ने मान्छेलाई भनेको छौँ, रातिसम्म पनि गर्छु भनेको छ भन्नुभयो है। तपाईँहरूलाई विश्वास लाग्दैन नि, मसँग एप छ यहीँ है, यहीँ छ, म गएर देखाएर चलाएर पनि देखाइदिन्छु, तर चल्दैन। अब हेर्नुहोस् यहाँ, यहाँ हेर्नु ल, हेर्नु है, यहाँ हेर्नु है, बिहानदेखि यतिको यति घुमे घुम्यो यहीँ, यहाँ हेर्नु डाटा यस्तो छ
ए नउठाउनु
भनेपछि जारी मुभीले सर्भर ह्याङ बनाइदियो होइन?
हालत। त्यसरी त भन्दिनँ म, त्यो टेक्निकली केही होला होइन। यहाँ हेर्नु है,
त्यस्तो क्रेज भयो जारी मुभीको।
होइन, यो पटक यो महिनामा यो आजको दिनसम्म आउँदा जारी मात्रै होइन, परान होइन, अनि के अरे मनबिनाको धन अथवा जेरी सबै सिनेमाको राम्रो व्यापार भइरहेको छ होइन। अनि त्यो कुरा हो, एकदमै खुसी छौँ।
दया दाइ अलिक बक्स अफिसको अनुभवी नायक पनि हो तपाईँ होइन? जारीले चाहिँ कति ओपनिङ हान्छ जस्तो लाग्छ तपाईँको? अब यत्रो हल भिजिट देखिराख्नु भएको छ होइन, तपाईँको अनुमान चाहिँ कति जतिको कलेक्सन होला?
होइन, यो मलाई अनुमान गर्न आउँदैन है, अनेस्ट भन्दा अनुमान कसरी गर्ने भन्ने कुरा छैन। सबभन्दा हामीलाई आनन्द लाग्ने कुरा चाहिँ के हो भने हल रातो रातो हुँदाखेरि ल हाम्रो निर्माताहरूलाई आनन्द हुने भयो भन्ने लाग्दो रहेछ। अनि हामीलाई दर्शकहरूले चाहिँ एकदम राम्रो लाग्यो भनेर भन्नुहुँदाखेरि चाहिँ हामीलाई खुसी लाग्दो रहेछ। अनि हामीलाई जब अनसेटमा चाहिँ नि एउटा डिरेक्टरले ब्रिफ गरिरहनुहुन्छ र एक किसिमको भाइब्स आउँछ, त्यो भाइब्स आउँदा चाहिँ लाग्छ कि मलाई डिरेक्टरले साँच्चीकै सम्झिनु भएछ, यो सिनेमामा म योबाट टाढा भाग्न पाइनँ भन्ने महसुस हुन्छ। जारी दुईमा भएको त्यही थियो। अनसेट हामी स्क्रिप्ट पढेदेखि सेटमा काम गरिरहँदाखेरि हरेक दिन नयाँ ऊर्जा आउँथ्यो, हामी एकदमै कुरा गर्थ्यौँ। अनि त्यसले चाहिँ हामीलाई एकदमै के एकदम खुसी अनुभव गराएको थियो, पक्कै राम्रो सिनेमा बन्छ भन्ने कुरा। अब अहिले यसो दर्शकहरूसँग हेरिरहँदाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ, त्यस कारण हामी पनि खुसी छौँ होइन। अनि अब बक्स अफिसमा चाहिँ जम्मा कति कलेक्सन भयो भन्ने चाहिँ हिसाब गर्न आएन मलाई, तर अनेस्ट भन्दा बिहान मर्निङ सोहरू चाहिँ ठिक ठिकै थियो। दिउँसोको सोदेखि चाहिँ नै धेरै नै सिनेमा हलहरूमा नेपालभरि नै हाउसफुल भएको छ। भोलिका सोहरू पनि एकदमै हाउसफुल, कतिवटा सोल्ड आउट भनेको अब पूर्वतिर त त्यस्तो अवस्था छ। त्यो देख्दा चाहिँ हामीलाई खुसी लागेको छ। हाम्रो निर्माताज्यूहरूलाई पनि एकदमै खुसी मिलेको छ होला जस्तो लागेको छ। हामी त यसै खुसी छौँ, यसै दङ्ग छौँ, दर्शकहरू दङ्ग हुनुहुन्छ नि, हामी त यसै।
मिरुनाजी, जारी 1 र जारी 2लाई जोडेर आएको प्रिसियस प्रतिक्रियाहरू चाहिँ के छ तपाईँको? यसमा हल भिजिटमा जाँदा अथवा हेरेर पर्सनल्ली कसैले फोन गरेर प्रतिक्रिया दिनुभयो होला, मेकरहरूबाट तपाईँलाई सन्देश आयो होला, के छ यो जारी 1 र 2लाई जोडेर आएको प्रतिक्रिया?
एकदमै पोजिटिभ रेस्पोन्स पाइरहेको छु। हिजो प्रिमियरदेखि नै भनौँ, आज बिहानको जुन एनर्जी हामीले अडियन्सहरूबाट पायौँ होइन, त्यो सबैमा हेर्दाखेरि सबै अब स्पेसली हाङमा, म हाङमाको एज अ भनौँ न त्यो क्यारेक्टरको कुरा चाहिँ मलाई धेरैले आएर गरिराख्नु भएको छ। अनि धेरैलाई एकदमै राम्रो लाग्यो। जारी 1 पनि मन परेको थियो, जारी 2 अझ राम्रो लाग्यो भन्ने अडियन्सहरू मैले धेरै पाएँ। अनि त्यस्तै रेस्पोन्स आइरहेको छ, एकदमै पोजिटिभ अनि एनर्जाइजिङ एनर्जी चाहिँ छ सबैतिरबाट।
ल मैले एउटा मेरो लागि चाहिँ अन्तिम प्रश्न सोधेँ, विजय दाई उता दया दाईतिर जानु न, म एउटा प्रश्न सोध्छु।
उता
यतै होइन होइन दाइ यति बस्नु न, सँगै राखेर सोध्न लागेको।
दाइ, ए दाइ, ए ल।
प्रचारको क्रममा चाहिँ किन यो दयाहाङ र विजय बरालको चाहिँ प्यारलल भूमिका छ भनेर चाहिँ किन भन्नु भएन? हामीले त फिल्ममा प्यारलल जस्तै देख्यौँ, तपाईँको भूमिका नि जारी 1को तुलनामा एकदमै जारी 2मा स्ट्रङ छ, किन प्रचारको क्रममा यो आएन? मैले त्यही भएर दुईजनालाई सँगै राखेको।
होइन, त्यो बेला प्रश्न सोध्नु भएन, देखिहाल्नु भएछ, फिल्म हेरेपछि थाहा पाइहाल्नुभयो। अनि नसोधेको उत्तर हामीले दिनौँ।
होइन यो यस्तो मेरो पनि दया जत्तिकै छ भन्दै हिँड्नु त।
होइन, एउटा स्ट्राटेजी हुन्थ्यो नि त प्रमोसनको, किन भएन भन्ने कुरा चाहिँ।
मुख्य कुरा त हाम्रो प्रमोसनको ताकामा हामी सुटिङमा थियौँ। पहिलो प्रमोसन गर्दाखेरि त्यसै भइहाल्यो, हाम्रो त पहिलो डेट त असोज 3 थियो नि त, त्यहाँदेखि विभिन्न कारणले गर्दाखेरि आज सरेको हो। आज आइपुग्दाखेरि हामी त अस्तिको दिन मात्रै काठमाडौँ आइपुगेका हौँ। त्यस कारणले ती कुराहरू भन्नै पाएन रहेछौँ है।
त्यसो पो भयो कि क्या हो?
त्यही हो।
जस्तो कतिपय दर्शकहरूले चाहिँ जारी 3 चाहियो भन्दै निस्किराख्नु भएको छ,
केही भन्नु छ दाइ? विजय,
ए
के भन्नुहुन्छ?
अब भन्दाखेरि त हामी कलाकारले त काम पाउँछौँ,
राइटरलाई खबर पुर्याइदिउँला।
दर्शकको माया पाउँछौँ, त्यो त खुसीको कुरा हो। तर कतिपय कथाहरू जीवनका कथा जस्तै छन्, हाम्रा भोगाइका कथा जस्तै छन्। यो जारी हरेक मान्छेले कनेक्ट गर्ने मानिसको कथा त कहिले पनि अन्त्य हुँदैन नि त, बगिरहन्छ। अब यो बन्छ बन्दैन चाहियो भन्दा बित्तिकै भने चाहिँ मणिरामजीले भने जस्तो राइटरलाई सुनाइदिउँला, उहाँले लेख्नु सक्नुभयो र डिरेक्टर आफै हुनुहुन्छ, डिरेक्टरलाई पनि डिरेक्सन गर्नु मन लाग्यो भने हामीले नाइ भन्नु त मिलेन।
जारी 3 बन्यो भने नामसाङ हुनुपर्छ कि लिडमा अथवा मङ्गलसेन हुनुपर्छ? मङ्गलसेनको एकदमै क्रेज देखिरहेको छु मैले।
मङ्गल सिंह, अब त्यो त कसको कथा भन्ने डिरेक्टरले यसपालि च्याब्रुङको कथा भन्नुभयो, च्याब्रुङसँग जोडिएका हामी भयौँ।
मङ्गल सिंह, मङ्गल सिंह।
अब डिरेक्टरले त्यो बेला कसको कथा भन्नुहुन्छ अब अथवा राइटरले कसको कथा भन्नु मन लागेको हुन्छ, त्यो पो हुन्छ कि।
ए यो भाइको बिजोग हो।
यो तिनतिर अहिले नगरौँ, अहिले
र
अहिले दुईलाई नै फोकस गरौँ।
दुईलाई नै
अडियन्सहरूले चाहिँ के रेस्पोन्स दिइरहनु भएको थियो भने कति कुटेको भनेर दिइरहनु भएको थियो।
ला छैन मैले कुटेको।
अडियन्सहरूले त्यही भन्नुभयो, एकदमै दुःख लाग्यो अरे,
अलिक कम पिट्नु पर्यो भन्दै हुनुहुन्थ्यो, यसमा के भन्नुहुन्छ?
ए होइन, त्यो मैले कुट्नु मात्रै खोजेको हो, एकअर्कामा
त्यो सुटको अलिकति फन मोमेन्टहरू, किनभने फिल्ममा हेर्दा पनि एकदम रियलिस्टिक देखेको छ क्या तपाईँहरू दुवैजनाको। त्यो अहिले चाहिँ साँच्चीकै प्योरै श्रीमान श्रीमती जस्तो देखेको छ, अझ बच्चा भएर पनि त्यो मच्युरिटी पनि आएको होला। त्यसको अलिकति फन एलिमेन्ट्सहरू अनि अलिकति कतिको रिस्क थियो, त्यो अलिकति फाइट सिन जस्तै नै हो नि त होइन? तपाईँहरूले त्यो कोरियोग्राफी पनि गर्नुभएको थियो होला, त्यो सेयर गरिदिनु न।
हामी चाहिँ जति पनि हुन्छौँ यो चाहिँ कसरी गर्ने भनेर पहिला सल्लाह हुन्छ, अनि त्यो चाहिँ बिस्तारै 1 2 3 यसो गरौँ यसो गरौँ यसो गरौँ यसो गर्दा हुन्छ, सजिलो छ भनेर गर्छौँ। अनि सेटमा हामीलाई त्यस्तो केही अप्ठ्यारो भएन, जहाँसम्म लाग्छ गाह्रो भयो
दुख्यो कि दुखेन?
I think मैले अझ उ गरेँ त्यसलाई, तर होइन दाइले भने जस्तो एकदमै वेल भनौँ न म्यानेज अनि वेल प्लान हुन्छ कि अगाडि नै।
थिएन,
सो त्यस्तो जुन तपाईँहरूले देख्नु रियलिस्टिक त हुन्छ, तर टेक्निकल धेरै कुरा हामीले फ्रेमिङको हिसाबले अनि क्यारेक्टरहरूको इन्टेन्सिटीको हिसाबले चाहिँ हामीले ब्यालेन्स गरेर नै गरिरहेको हुन्छ। त्यस्तो रियलिस्टिक देख्नु त हाम्रो लागि राम्रो कुरा हो।
राम्रो कुरा हो। जस्तो इन्सिडेन्ट चाहिँ के भने प्रेम दाईले चाहिँ मलाई कुट्नु पर्ने थियो नि त पछाडि, त्यो चाहिँ स्टिक चाहिँ बनाएको भाँचिनुलाई बनाएको थियो, अनि त्यो गर्दाखेरि चाहिँ भाँचिएको चाहिँ उछिटेर अन्त जानुपर्ने, तर तर्सिन्जेल यहाँनिर आएर मेरो ठोकिएको थियो कि त्यो चाहिँ म तर्सेको थिएँ के भयो भनेर होइन, तर त्यो हिर्काउँदाखेरि फाट्टै लागेर जाने हो त्यो टेक्निकल त्यो। तर दाई पनि डराउनु भएको थियो, मैले एउटा इन्टरभ्यूमै भन्नुभएको छ दाईले निकै लाग्यो भनेर, लाग्नु चाहिँ लाग्यो तर त्यस्तो चोट होइन, तर्सिने खालको चाहिँ भएको थियो, त्यति हो। अरू त त्यस्तो खासै कतै केही अप्ठ्यारो गाह्रो भएन।
च्याब्रुङ नाच्न चाहिँ कतिको प्र्याक्टिस गर्नुभयो दाइ?
त्यो चाहिँ बहुतै गरेँ मैले भ्याएसम्म। अब एउटा एक्टरले त्यति भ्याए त्यति गरेँ मैले, हप्ता 20 10 दिन 15 दिन गरेँ भन्नु त त्यो झुर कुरा हो। मैले मेरो समय भ्याएँ 10-15 दिन चाहिँ गरेँ होला, तर अब कस्तो हुन्छ नि मान्छेले च्याब्रुङ त्यतिले सिक्ने होइन नि त, च्याब्रुङ बजाउने त वर्षौँ वर्षको अभ्यास हो। मैले त्यो चाहिँ गरेँ, करिब 15-20 दिन भयो होला हामी चाहिँ सँगै।
ए फिल्मको लागि त्यसभन्दा अगाडि आउने थिएन।
होइन, फलो गर्नु अलिअलि आउँथ्यो, तर पर्फेक्ट बजाउनु त साउन्ड निकाल्नु चाहिँ यही मुभीबाट सिकेँ।
हजुर।
र जारी दुईलाई चाहिँ कतिले के भनेको अलि अझै फिल्मी र अलिकति समाजको अलिक धेरै कथाहरूलाई समावेश गर्नुभएको छ भन्ने रेस्पोन्स आइरहेको छ। यो चाहिँ तपाईँहरूले किन आवश्यक ठान्नुभयो? अथवा यस्तो द्वन्द्वको कथाहरू त अझै हामीले हेरि पनि रहेको छौँ नि त।
हो
जारी चाहिँ फुल्ली कल्चरल थियो, अझै यसमा चाहिँ तपाईँहरूले विषय अझै समावेश गर्नुभएको रहेछ। यो तपाईँहरूलाई अहिले आएर यो ठिक गरिएछ भन्ने लाग्छ कि अथवा हामीले अझै कल्चरलमै गएको भए हुन्थ्यो?
नै यस्तो छ, यो चाहिँ पृष्ठभूमि चाहिँ त्यो थियो, हामीले 58 59तिरको 59को कथा भने हो। त्यो कथा भन्दाखेरि नेपालको हरेक ठाउँमा राजनीतिक अवस्था चाहिँ कस्तो थियो भन्ने एउटा झलक र त्यसले चाहिँ समाजमा कस्तो किसिमको असरहरू परिरहेको थियो भन्ने कुरा भन्नैपर्छ। त्यो भन्दाखेरि चाहिँ नि ती कुराहरू आएको हो। अनि त्यसमा कल्चरल कुराहरू पनि गाँसेरै आएको छ, किनभने कल्चरल भनेको त आफू जहाँ बाँचेको हुन्छ मानिस होइन, जहाँ आफूको भोगाइ हुन्छ त्यो बाँच्ने शैली नै हो संस्कार भनेको त, त्यही चिज आएको हो। त्यसमा मलाई त लाग्छ झन् खुसी लागेको छ कि त्यो पुस्ता त्यो बेला बाल्यकालमै हुनुभएको अथवा नजन्मिनु भएको मानिसहरूको लागि त यो चिज त्यो समयमा यस्तो पनि थिएछ भन्ने कुरा चाहिँ एउटा हेर्न बुझ्न पनि पाइन्छ होला यो सिनेमाले जस्तो लाग्छ।
ओके, अब मेरो एउटा क्वेसन, दर्शकहरूले जारी 3 त चाहियो भनिरहनु भएको छ, जारी 3मा चाहिँ छोरा चाहियो अरे, के छ प्लान?
त्यो मैले प्लान गर्ने कुरा होइन है, त्यो राइटर डिरेक्टरले अब कथा कहाँ अगाडि बढाउनुहुन्छ तर सायद यो चाहिँ अब हामीले एकदमै राम्रो रेस्पोन्स पनि मैले जुन अडियन्सहरूको माया जुन अब जारी 2लाई दिइराख्नु भएको छ, जारी 2मा यस्तो हुँदाहुँदै जारी 3मा पनि अझ यस्तो अगाडि बढोस् कथा भन्नुभएको चाहिँ हामी एकदमै खुसी छौँ त्यो कुरामा। तर त्योभन्दा अगाडि के प्लानिङ हुन्छ भने चाहिँ अब हाम्रो राइटर डिरेक्टरले नै प्लान गर्नुहुन्छ होला।
गर्दाखेरि चाहिँ नाक पनि अलिक थेप्चो बनाऊ, कतै त्यो मेकअपले त्यस्तो चाहिँ लागेन।
त्यस्तो हुँदैन, चरित्र यस्तो हुन्छ, नाक थेप्चो हुने बित्तिकै मौलिन या नाक लामो हुने बित्तिकै बाहुन भन्ने त हुँदैन।
किन हुँदैन दाइ? हुन्छ नि। त दया दाइ किन हुँदैन?
कहाँ छ त जागेको?
दया दाइको अलिक थेप्चो छ नि त तपाईँको भन्दा।
त्यो हुँदैन, त्यस्तो हुँदैन। चरित्रहरू के हुन्छन् भने चरित्रले हामीले एउटा त जिनमा आउने कुरा एउटा भयो, अर्को त्यसले जन्मेको भौगोलिक अवस्थाले बनाउने अर्को कुरा भयो।
बाई ब्लडै हुने कुरा हो एउटा, जिनमा आउने मिक्स ब्लड हुन्छ।
अब क्यारेक्टरको मिक्स ब्लड छ, लिम्बू र घिमिरेको क्रस छ, क्रस भनेपछि अर्को जन्मिन्छ। एउटा कुरा नाकले संस्कार समय या अरू ठाउँ देखाउने होइन। अब त क्यारेक्टर बनाउँदा चाहिँ फरक तरिकाले बनाइन्छ। क्यारेक्टर चाहिँ त्यहाँ बस्ने हामीले देखेको एउटा ऱ्यान्डम देख्छौँ क्या, अनि यहाँ नाक यस्तो भयो भने चाहिँ यो हो भन्ने त्यो ऱ्यान्डम हुन्छ। कथाको त्यहाँभित्रै गाउँमा थुप्रै मान्छेहरू हुन्छन्, ती पात्रमध्ये फरक पात्रहरू बनाउने प्रयास हो। अब त्यही हो। के भनेको थियो प्रश्न?
त्यही हो।
विजय दाई, उत्सवको एउटा क्वेसन छ, भित्री आँखा खोल्दाको क्षण कस्तो थियो?
के छ? त्यो त
अबै भन्न मिल्दैन।
यो पछि।
Thank you, thank you, thank you, thank you.
Thank you.